आरोपित केटा छ, उसलाई पुलिसले समातिसकेको छ एयरपोर्टबाट होइन।
पक्कै पनि।
अनि उनी दुईजना जो लेडिज छन्, तिम्रो बजेटभन्दा बढी या नेपालको बजेटभन्दा बढी त हाम्रो यहाँ छ, तिमीलाई फ्रीमा पढाएको छु भनेर ठुला कुरा गरिरहेको थियो नि त्यो दुईजना।
पक्कै पनि।
एकजना होस्टेल व्यवस्थापकको प्रमुख अनि एकजना हाम्रो युनिभर्सिटीको प्रमुख हुनुहुन्छ कि या के हुनुहुन्छ, उहाँ दुईजनालाई चाहिँ लगभग त्यहाँको सरकारले पनि निष्कासित गर्यो भन्ने हल्ला छ।
प्रमुख।
के हो त्यो तथ्य आउन बाँकी छ। नेपालको कुनै एउटा व्यक्तिलाई अर्काको देश, यसको अर्काको देश हो, यसको यहाँ कोही छैन, यसको केही छैन भन्दै थर्काउन, त्यसरी धम्की दिएर एउटा पढ्न गएको विद्यार्थीलाई त्यसरी एउटा मर्नसम्म बाध्य बनाउने व्यक्ति त्यो घोर अपराधी होइन। नेपालको हाम्रो चेलीमाथि चाहे बलात्कार गरून्, चाहे नेपालकी चेलीमाथि आँखा गाडुन्, यिनीलाई कुनै पनि हालतमा छोड्नुहुन्न क्या। यिनलाई त म भन्छु सिधै फाँसी दिनुपर्छ क्या, तत्काल फाँसी दिनुपर्छ क्या यस्ता व्यक्तिहरूलाई त। नेपालकी चेलीलाई बलात्कार गर्ने, नेपालकी चेलीलाई अपमान गर्ने, नेपालकी चेलीको अस्तित्वमाथि आँच आउने व्यक्तिलाई तत्कालै तपाईँको यिनीहरूलाई त फाँसी दिनुपर्छ। त्यो अडियो सुन्दाखेरि त यस्तो रिस उठ्छ मलाई, यस्तो रिस उठ्छ, त्यो मान्छेलाई ल्याएर नेपालभरि जुत्ताको माला लगाएर घुमाउनुपर्छ जस्तो लाग्छ। अनि नेपाल सुन्नु न, नेपालभरि एउटा घुमाएर डुलाएर जुत्ताको माला लाएर नेपालको एउटा चेलीलाई अब अभद्र व्यवहार गर्दाखेरि कस्तो हालत हुन्छ भनेर देखाउन मन लागेको थियो होइन।
त्यतिले मात्रै पुग्छ, एउटा नारीको ज्यान गइसकेको छ यहाँ।
तर के छ भनेपछि अब त्यसरी नेपालको चेलीलाई अभद्र व्यवहार गरेर थर्काएर नराम्रो नराम्रो शब्द गाली गर्नेहरूलाई यसरी कारवाही गर्नु पऱ्यो कि त्यसलाई तत्काल त्यो भारत सरकारलाई अनुरोध गर्न चाहन्छु, नेपालकी एउटा चेली, नेपालकी नारीलाई एउटा ज्यान गएको छ होइन, उनलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अनि तत्कालै उनलाई कारवाही गरेर तत्कालै के हुन्छ, एउटा कुनै व्यक्तिको एउटा प्राण लिएको छ, उनी एउटा त अपराधी हुन् नि त, अपराधीलाई तत्काल त्यो कारवाही गर्नु पऱ्यो भनेर म अनुरोध गर्न चाहन्छु।
जो
यदि गरेन भने भारत सरकारले पनि हेलचाल गर्ने, नेपाल सरकारले तत्कालै नेपालका पुलिस बोलाएर पठाएर कहाँ के गरेर हुन्छ अनुसन्धान गरेर भारत सरकारसँग मिलेर हुन्छ तत्काल उसलाई कारवाही गर्नु पर्यो। कलेजले मारे, मिलेर मार्यो भन्ने कुरा चाहिँ म सहमति छैन। कलेजले चाहिँ यो कुरा दबाउन खोजेको चाहिँ हो, 100% हो। किनभने कलेज बदनाम हुन्छ, हो कलेज बदनाम हुन्छ, ए नेपाली त पनि यिनको के छ पावर, यिनलाई के त के नै यिनले गर्न सक्छन् भनेर हेपा प्रवृत्ति गरेर यिनलाई कुट निकाला गरेर दुई चार बोल्ने व्यक्तिलाई दुई चार थप्पड हानेर दुई चारजना व्यक्ति होइन धेरैजनाले कुटाइ खाए त्यहाँ।
भित्रभित्रै गुमनाम गराउन खोजिएको। पक्कै पनि।
अब पढ्न गएको हुन् उनीहरू, कुटाइ खान गएको हुन् र एकजना त आफ्नो नेपाली चेली मरेकी छन्, पीडा छुट्टै छ, आफ्नो चेली गुमाएको, सँगै पढेको, सँगै खेलेको साथी मरेको छ, मारिएको हो या मरेकी हुन्, त्यो अनुसन्धान गर्न त पाइयो नि। त्यसै कुरा दबाउनलाई कलेजले के हो, नेपालमा नेपाली विद्यार्थी हुन्, यिनले के गर्न सक्छन् भनेर कुट्ने एउटा कुरा, उनीहरूलाई धम्काउने, निष्कासन गर्ने के हो। तर एउटा सामाजिक सञ्जालको कति पावर हुन्छ भन्ने कुरा के थाहा। यो विषयमा नेपालका प्रधानमन्त्रीले पनि तत्कालै एक्सन लिनुभयो भन्ने कुरा छ र भारतको मिडियाले पनि एउटा नेपालको प्रधानमन्त्रीले नै यसको अभिव्यक्ति दिनुभयो भन्ने कुरा छ। यसको लागि प्रधानमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु होइन, उनले तत्कालै एक्सन लिनु राम्रो। अझै यो धन्यवाद दिएर यो एक्सन लिएर हुँदैन। हामी कहिलेसम्म हामीलाई गरिब बनेर हेप्ने, कहिलेसम्म हामी गरिबीको रेखामुनि बस्ने, हाम्रा उच्च शिक्षा लिन गएका विद्यार्थी कहिले हेपा प्रवृत्ति सहने, कहिले तिमीहरूको देशको बजेटभन्दा मेरो बजेट बढी छ भनेर युनिभर्सिटीले धम्की दिने, यो बुझ्न जरुरी छ क्या।
कहिलेसम्म अर्काको देशमा गएर उच्च शिक्षा लिने?
अब नेपाली युवा, नेपालका जनता, नेपालका नेता, नेपालका पत्रकार सबैको दिमागमा त घुस्यो होला नि। एउटा सामान्य एउटा युनिभर्सिटीको एकजना मान्छेले देशको अर्थतन्त्रलाई धम्की दिने, च्यालेन्ज दिने भन्दाखेरि अब हाम्रो कान खुलेन, अब यहाँ देशमा बस्ने नेता पत्रकार सबैजनाको कान खुलेन।
पक्कै पनि।
कतिसम्म हाम्रा भावी पुस्ताहरू, हाम्रा कति भावी युवाहरू कतिजनाले भोगे के, यो त उदाहरण मात्रै हो। यहाँ त कतिजनाले कुटाइ खाएका छन्, कतिजनाले अपमान सहेका छन्, कतिजनाले गाली खाएका छन् भने एउटा उडिसा राज्यमा गएर हाम्रै एउटा नेपालकी चेली मरेकी छन्, त्यो माथि पनि तपाईँको माग गर्दाखेरि विद्यार्थी कुटिनुपर्ने, निष्कासन गर्नुपर्ने, रातारात तपाईँको रेलमा बसालेर पठाए रे रातारात।
पक्कै पनि।
अनि यिनीहरूले चाहिँ फेरि फर्काउन लगाइयो, फेरि आउनुहोस् भन्न लगाइयो।
पुलिस प्रशासन लगाएर फेरि फर्काउन लगाइएको छ।
अब के नाटक गरे हो? कुट्ने पढ्न गएको हुन् उनी, कुटै खान गएको हुन्। नेपालका युवा
त्यहाँ त कुटै खान गएको जस्तो भयो नेपाली विद्यार्थीहरू यति बेला।
यस्तो भयो क्या, नेपालका नेताले पहिलो कुरा पैसा कमाऊ, यो भारत र चाइनाको दादागिरी अन्त्य गर, भारत र चाइनालाई सामान किन्ने होइन बेच, त्योसम्म क्षमता बनायो भने हाम्रा नेपालका युवाहरू छाती फुलाएर हिँड्छन् क्या भारतमा। पैसा माग्ने, ए अरब पैसा दिनुहोस्, ल्याउनुहोस्, खाम, बिन्ती जहिले, अनि जहिले बिन्ती गर्ने जहिले पैसा माग्ने हेप्दैनन्, हेप्छन् कि नै? एउटा नेपालकी नारी मरिएको काण्डमा एउटा व्यक्तिले खुलेआम अडियोमा धम्की दिँदाखेरि खुलेआम माग गर्दाखेरि अनि टर्चर, खुलेआम टर्चर दिँदाखेरि, खुलेआम धम्की दिँदाखेरि, खुलेआम विद्यार्थीले माग गर्दाखेरि होस्टेलबाट निकालिँदाखेरि, खुलेआम रातारात तपाईँको लात हानेर निकालेर राति कहाँ बस्ने कहाँ सुत्ने, कुन चाहिँ रेलमा गएर बसेर कोचेर घर जा भनेर पठाउँदाखेरि आज हामी कहाँसम्म छौँ भन्ने कुरा छ क्या।
हेर्नुहोस् त, ती अतिथि नाम गरेका युवाले कति टर्चर दिएका छन् एउटा नारीलाई।
आज हामी कहाँ छौँ के, कहाँसम्म हामीले हेपा प्रवृत्ति सहिरहेछौँ। अब भारतले पैसा त यति फ्रीमा खा भनेर दिए होइन नि त, होइन?
पक्कै पनि।
भारतको पैसा हामीले फ्रीमा ल्याएर खाएर जे गर भनेर दिया हो। पैसा अनुसार सम्झौता हुन्छ के, पैसा अनुसार हामीले ऋण मागे हो क्या, फ्रीमा दिया हो र? अनि हामीले बुझ्न जरुरी छ नि त, हामी नेपालका युवाहरू हामी छाती फुलाएर हिँड्न पाउन, हाम्रो अर्थतन्त्र बढाऊ, पैसा बढाऊ, सब देशमा हरेक युनिभर्सिटी खोल, हरेक यहीँ उत्पादन गर, हरेक यहीँ बाहिरका व्यक्तिहरू पनि आएर यहाँ पढ्ने माहौल बनाउनु न। अब हामी बाहिर पढ्नुपर्छ, त्यहीँ थर्काउने, त्यहीँ दादागिरी देखाउने, त्यहीँ कुर्ने, अनि हजुर भन्दै बिन्ती गर्दै हामी नेपालका युवाहरू रोएर हामीले आग्रह गर्नुपर्छ नेपाल सरकारलाई। नेपाल सरकारले त यो पहिल्यै माहौल बनाउनु पर्ने हो नि त। हामीले कहिलेसम्म हेपा प्रवृत्ति गर्ने त? हाम्रो नेपाल भन्ने बित्तिकै त्यो हामी गरिब हो, भिखारी हो, खाना लाउन नपुग्या हो, जहिले हामी ऋणै माग्ने हो भन्ने हुन्छ। हामीसँग उच्च शिक्षा हामी पढ्न गएको हो नि त, उनीको त हामीले युनिभर्सिटी चलाइदिया हो नि, हो कि? हामीले उनको युनिभर्सिटी चलाइदिया होइन। म पनि पढेको हो चण्डीगढमा। पढ्दाखेरि के छ भने हामी नेपाली विद्यार्थीमाथि गरिने हेपा प्रवृत्ति यो पहिलेदेखि हो। नेपाल हो, गरिब हो, यिनीहरूले के गर्न सक्छन्, यिनको सरकारले के गर्न सक्छ, यिनले यहाँसम्म के पावर छ, यिनको के छ, यिनीहरूसँग पैसा, यिनी गरिब हुन्, भिखार भन्ने त्यो प्रवृत्ति छ के अहिले पनि छ। त्यही प्रवृत्ति भएर त त्यो हाम्रो विद्यार्थीलाई रातारात होस्टेलबाट निकाल्नुपर्ने कारण के, रातारात विद्यार्थीहरूलाई कुटिनुपर्ने कारण के, रातारात विद्यार्थीहरू आज नेपाल आइरहेछन्।
दर्शकवृन्द, पछिल्लो समय यति बेला भारतको उडिसा राज्यमा नेपाली चेलीको हत्या या आत्महत्या भन्ने विषय यति बेला सोसल मिडियामा चर्को आलोचना भइरहेको छ र नेपालका विभिन्न सङ्घ संस्था र यहाँका विभिन्न व्यक्तिहरूले यसको चर्को आवाज उठाइरहेका छन्। अब जो प्रकृति लम्साल नाम गरेकी युवतीले आत्महत्या गरिन् या हत्या गरिएको हो भन्ने कतिपयको आशंका छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ पदम रोकाया सर, स्वागत छ तपाईँलाई।
हजुर, सम्पूर्ण मिडियामा नमस्कार।
जसरी उडिसा राज्यमा एउटा नेपाली चेलीको उहाँको आत्महत्या या हत्याको विषय यति बेला सोसल मिडियामा धेरै नै चर्चा परिचर्चाको विषय बनेको छ। जसरी यो उडिसा राज्यमा नेपाली एउटा चेलीको भनौँ उहाँले आत्महत्या गर्नुभयो या हत्या गरियो, त्यो अनुसन्धानको पाटोको विषय छ। जसरी त्यहाँ रहेका विद्यार्थीहरूलाई लखेटिएको कुरा छ, मुक्का हानिएको कुराहरू छ, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यस्तो हो, हाम्रा नेपालका युवाहरू नेपालमा एउटा राम्रो विश्वविद्यालय बनाउन नसकेर नेताहरूले यिनीहरूले विदेशमा लखटिएर पढ्न गए हुन्, होइन? मै पनि पढे हो इन्डियाको चण्डीगढमा 5 वर्ष, होइन? भने हामी नेपालको युवाहरू नेपालमा राम्रो उच्च शिक्षा पढ्न नपाएर हामी छिमेकी राष्ट्रमा गएर पढ्या हो। तर के भयो भने त्यहाँ एउटा नेपालको चेलीलाई एउटा केटाले अभद्र व्यवहार गरेर गाली गरेर त्यो अडियोमा एउटा सुन्नुहोस्, सुन्नै नसकिने शब्दहरू भएर एउटा नेपालको चेलीलाई मर्नसम्म बाध्य बनायो या मारियो, त्यो त्यहाँको पुलिसको अनुसन्धान रह्यो है। रह्यो। हाम्रो कुरा के हो भने हामी नेपालका युवाहरू विदेशमा पढ्न जान्छौँ र हाम्रो नेपालको सुरक्षा निकायले र हाम्रो नेपालको एउटा छापले देशको अस्तित्वले कहाँसम्म कति छाप पर्छ भन्ने कुरा त्यहाँ सुन्नुभयो नि। त्यहाँ भनिएको छ कि हामीले नेपालका विद्यार्थीलाई पालेका छौँ, तिमीहरूलाई होस्टेल दिएका छौँ, फ्रीमा पढाइदिएका छौँ, तेरो नेपालको बजेटभन्दा बढी त हामीले यहाँ खर्च गरेका छौँ भनेर कतिसम्म गिराएको क्या हामीलाई।
पक्कै पनि पुरै बजेट।
आमामामा
नेपालीलाई त के मान्छे नै नसोचेका हुन्, के हुन सक्छ यो?
हो त्यो
फेरि इन्डिया र नेपालको रोटी बेटीको सम्बन्ध भनिरहेको छ, भाइचाराको सम्बन्ध भनिरहेको छ।
यस्तो छ के, म सबै इन्डियन, त्यहाँ पनि हाम्रो इन्डियनहरूलाई सब इन्डियनहरूले हामीलाई सपोर्ट गरिरहेछन्। त्यहाँका इन्डियाका मिडियाहरूले, इन्डियाका दाजुभाइहरूले, इन्डियनहरूले नेपालको युवामाथि, नेपालका विद्यार्थीमाथि किन यस्तो अत्याचार भयो भनेर एउटा सपोर्ट गर्ने जमात पनि छ। त्यो उनीहरूलाई म धन्यवाद दिन चाहन्छु।
पक्कै पनि।
म टोटल्ली सबै इन्डियनहरूलाई नराम्रो भन्न चाहन्न, तर एउटा त्यहाँ पढाउने एउटा उनकै भरोसामा बसेका हाम्रा युवा विद्यार्थीहरू हाम्रा चेलीहरू उनकै भरोसामा पढ्ने हो नि त। त्यहाँ आमा बुवा नेपालमा छन्, सरकार नेपालमा छ, अभिभावक नेपालमा छन्, उनकै भरोसामा बसेको एउटा नेपाली विद्यार्थी मर्दाखेरि किन मर्यो, कसरी मर्यो, के कारणले मर्यो अनुसन्धान गर्न खोज्न त पाइयो नि।
पक्कै पनि, पक्कै पनि।
त्यो पाउँदाखेरि सुतेका विद्यार्थीलाई कुट्ने, कलेजबाट निकाल्ने, होस्टेलबाट निकाल्ने, तिमीहरू जहाँ जान्छौ जसरी जाऊ भनेर त्यहाँको सुन्नु त्यहाँको प्रहरीले पनि अत्याचार गरेको रहेछ।
दादागिरी शैलीमा हेर्नुहोस् त, त्यहाँ मुक्का प्रहार भएका छन्।
त्यहाँका प्रहरी जवानहरू गएर पनि तपाईँको निक्ली भनेर त्यहाँ भनेको रहेछ। भने त्यहाँ धेरैजना युवाहरूले त्यहाँ हाम्रा विद्यार्थीहरूले भनेका पनि छन्, त्यहाँका विद्यार्थीहरूले पनि भनेका छन्। भने हामीले कसरी बुझ्ने भने पहिलो कुरा हामी नेपालबाट छुट्ने बित्तिकै एयरपोर्टमै अथवा बोर्डरमै हामी नेपालीलाई गर्ने व्यवहार भन्ने कुरो कस्तो हुन्छ भने नेपाल भन्ने बित्तिकै गरिब क्या, गरिब, खाना लाउन नपुगेका, असहाय, एकदमै भिखारी देशका मान्छे हुन् भने जस्तो गर्छन् क्या। तर हो इन्डियन होइन, जुनसुकै देशमा पनि तपाईँ बाहिर जानुहोस्, नेपाल भन्ने बित्तिकै एक ठाउँमा हुन्छ क्या छुट्टै व्यवहार होइन।
इन्डियनहरूले।
त्यहीँ पनि अमेरिका, युएसए पावरफुल देशको व्यक्ति भन्ने बित्तिकै अर्कै सम्मान, हामीलाई पनि अर्कै सम्मान। अब हामी भनेको के हो भने यो बनाए के त हाम्रा नेताहरूले बनाए के, नेताहरूले हामीलाई गरिब बनाए, देशको भिखारी बनाए, देशको जिडिपी नै कम बनाए। त्यहाँ भनेको छ नि त्यो देशको बजेटभन्दा बढी पैसा त खर्च यहाँ गरेका छौँ भन्ने बित्तिकै कहाँसम्म हामीलाई गिराएको के, कहाँसम्म हामीलाई हेपेको यिनीहरूले। हाम्रो
यो हेपा प्रविधि नै हो सरसर्ती हेर्दाखेरि।
हेपा प्रविधि भिडियोमै भनेको छ नि त, हेर्नु न, तेरो देशको बजेटभन्दा बढी यहाँ त हामीले खर्च गर्छौँ भने जब एउटा विश्वविद्यालयको बजेट बराबर खर्च छ हाम्रो देशको।
अहिले पछिल्लो समय आएर त्यही व्यक्तिहरूले माफी मागेको अवस्था छ नि, यो कसरी हेर्नुभयो त तपाईँले?
यस्तो छ क्या, हाम्रो देशको अर्थतन्त्र भन्दा युनिभर्सिटीको बजेट बढी भनेर कतिसम्म हेप्या हो, कतिसम्म हेप्या हो। एउटा कुरा बुझ्नु न, अब म भन्न चाहन्छु कि त्यहाँको सरकार, त्यहाँ भाजपाको सरकार छ अरे उडिसामा होइन, मोदी पनि हेरिरहनु भयो होला, हाम्रो योगीजीले पनि हेरिरहनु।
पक्कै पनि,
नेपाल र भारतको एउटा सम्बन्ध भन्ने कुरा हामी छिमेकी हो, हाम्रो जमानादेखि सम्बन्ध छ। मैले भारतलाई सम्बन्ध बिगार्नुपर्छ, ए भारतको आन्दोलन गर्नुपर्छ, भारतको झन्डा चलाउनुपर्छ, भारतको सारालाई विरोध गर्नुपर्छ भन्न खोज्या होइन। भारतमा नेपाललाई माया गर्ने मान्छेहरू पनि छन्, त्यहीँ पनि विद्यार्थीले नेपालको सपोर्ट गरेर आन्दोलन गरिरहेछन्, त्यहीँ पनि नेपालको लागि सपोर्ट गरेर धेरैजना पत्रकारहरू, धेरैजना हामी जस्तै युवा व्यक्तिहरूले सपोर्ट गरेर बोलिरहेछन्।
पक्कै पनि,
तर के हो भने हामीले कहिलेसम्म हेपा प्रवृत्ति गर्ने त? हाम्रो नेपाल भन्ने बित्तिकै त्यो हामी गरिब हो, भिखारी हो, खाना लाउन नपुग्या हो, जहिले हामी ऋणै माग्ने हो भन्ने हुन्छ। हामीसँग उच्च शिक्षा हामी पढ्न गएको हो नि त, उनीको त हामीले युनिभर्सिटी चलाइदिया हो नि, हो कि हामीले उनको युनिभर्सिटी चलाइदिया होइन,
झन् नेपालको आर्थिक त्यहाँ गएको छ।
चलाइदिए युनिभर्सिटी चलाइदिया हो, विद्यार्थी नै नगए कसरी चल्छ युनिभर्सिटी भने हामीले हाम्रा विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न गएका हुन्, त्यहाँ कुनै लभ गर्न, त्यहाँ घुम्न, कुनै डेटिङ गर्न त गए होइनन्।
पक्कै पनि।
त्यो भएर के हो भने म पनि पढेको हो चण्डीगढमा, पढ्दाखेरि के छ भने हामी नेपाली विद्यार्थीमाथि गरिने हेपा प्रवृत्ति यो पहिलेदेखि हो। नेपाल हो, गरिब हो, यिनीहरूले के गर्न सक्छन्, यिनको सरकारले के गर्न सक्छ, यिनले यहाँसम्म के पावर छ, यिनको के छ, यिनीहरूसँग पैसा, यिनी गरिब हुन्, भिखार भन्ने त्यो प्रवृत्ति छ के अहिले पनि छ। त्यही प्रवृत्ति भएर त त्यो हाम्रो विद्यार्थीलाई रातारात होस्टेलबाट निकाल्नुपर्ने कारण के, रातारात विद्यार्थीहरूलाई कुटिनुपर्ने कारण के, रातारात विद्यार्थीहरू आज नेपाल आइरहेछन्।
कतै तपाईँलाई लाग्छ कि लाग्दैन जो प्रकृति लम्साल युवती यो घटना घट्नुमा कतै त्यो कलेजको र जो अतीत श्रीवास्तव नाम गरेका व्यक्ति छन् नि, यिनीहरूको मिलोमतोमा यो घटना घटाइएको हुनसक्छ कि सक्दैन? एक किसिमले हेर्नुपर्दा त ठ्याक्कै त्यही देखियो नि होइन? जसरी त्यहाँका रहेका विद्यार्थीहरूलाई लखेटिनु, त्यहाँ मुक्का प्रहार हुनु, रातैभित्र यहाँबाट तिमीहरू जाऊ भनेर लखेटिनु, कतै त्यो त्यस्तो लाग्दैन तपाईँलाई?
अब यस्तो छ होइन, मेरो विचारमा कलेजले नै मिलेर मारेको भन्न म सक्दै सक्दैन, किनभने गलत बोल्नु राम्रो होइन। अहिले जुन आरोपित केटा छ उसलाई पुलिसले समातिसकेको छ एयरपोर्टबाट होइन।
पक्कै पनि,
अनि उनी दुईजना जो लेडिज छन्, तिम्रो बजेटभन्दा बढी, ए नेपालको बजेटभन्दा बढी त हाम्रो यहाँ छ, तिमीलाई फ्रीमा पढाएको छु भनेर ठुला कुरा गरिरहेको थियो नि त्यो दुईजना, एकजना होस्टेल व्यवस्थापकको प्रमुख अनि एकजना हाम्रो युनिभर्सिटीको प्रमुख हुनुहुन्छ कि या के हुनुहुन्छ, उहाँ दुईजनालाई चाहिँ लगभग त्यहाँको सरकारले पनि निष्कासित गर्यो भन्ने हल्ला चाहिँ के हो त्यो तथ्य आउन बाँकी छ।
पक्कै पनि, प्रमुख।
तर के छ भने कलेजले मिलेर मार्यो भन्ने कुरा चाहिँ म सहमति छैन। कलेजले चाहिँ यो कुरा दबाउन खोजेको चाहिँ हो, 100% हो। किनभने कलेज बदनाम हुन्छ, हो कलेज बदनाम हुन्छ, ए नेपाली त भने यिनको के छ पावर, यिनलाई के त के नै यिनले गर्न सक्छन् भनेर हेपा प्रवृत्ति गरेर यिनलाई कुट निकाला गरेर दुई चार बोल्ने व्यक्तिलाई दुई चार थप्पड हानेर दुई चारजना व्यक्ति होइन धेरैजनाले कुटाइ खाए त्यहाँ।
भित्रभित्रै गुमनाम गराउन खोजिएको। पक्कै पनि।
अब पढ्न गएको हुन् उनीहरू, कुटाइ खान गएको हुन् र एकजना त आफ्नो नेपाली चेली मरेकी छन्, पीडा छुट्टै छ।
आफ्नो चेली गुमाएको, सँगै पढेको, सँगै खेलेको साथी मरेको छ, मारिएको हो या मरेकी हुन्, त्यो अनुसन्धान गर्न त पाइयो नि। त्यसै कुरा दबाउनलाई कलेजले के हो, नेपालमा नेपाली विद्यार्थी हो नि, यिनले के गर्न सक्छन् भनेर कुट्ने एउटा कुरा, उनीहरूलाई धम्काउने, निष्कासन गर्ने के हो। तर एउटा सामाजिक सञ्जालको कति पावर हुन्छ भन्ने कुरा के थाहा? यो विषयमा नेपालका प्रधानमन्त्रीले पनि तत्कालै एक्सन लिनुभयो भन्ने कुरा छ र भारतको मिडियाले पनि एउटा नेपालको प्रधानमन्त्रीले नै यसको अभिव्यक्ति दिनुभयो भन्ने कुरा छ। यसको लागि प्रधानमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु होइन। उनले तत्कालै एक्सन लिनु राम्रो। अझै यो धन्यवाद दिएर यो एक्सन लिएर हुँदैन। हामी कहिलेसम्म हामीलाई गरिब बनेर हेप्ने, कहिलेसम्म हामी गरिबीको रेखामुनि बस्ने, हाम्रा उच्च शिक्षा लिन गएका विद्यार्थी कहिले हेपा प्रवृत्ति सहने, कहिले तिमीहरूको देशको बजेटभन्दा मेरो बजेट बढी छ भनेर युनिभर्सिटीले धम्की दिने, यो बुझ्न जरुरी छ क्या।
कहिलेसम्म अर्काको देशमा गएर उच्च शिक्षा लिने?
अब नेपाली युवा, नेपालका जनता, नेपालका नेता, नेपालका पत्रकार सबैको दिमागमा त घुस्यो होला नि। एउटा सामान्य एउटा युनिभर्सिटीको एकजना मान्छेले देशको अर्थतन्त्रलाई धम्की दिने, च्यालेन्ज दिने भन्दाखेरि अब हाम्रो कान खुलेन?
पक्कै पनि।
अब यहाँ देशमा बस्ने नेता, पत्रकार सबैजनाको कान खुलेन? कतिसम्म हाम्रा भावी पुस्ताहरू, हाम्रा कति भावी युवाहरू कतिजनाले भोगे के, यो त उदाहरण मात्रै हो। यहाँ त कतिजनाले कुटाइ खाएका छन्, कतिजनाले अपमान सहेका छन्, कतिजनाले गाली खाएका छन् भने एउटा उडिसा राज्यमा गएर हाम्रै एउटा नेपालकी चेली मरेकी छन्, त्यो माथि पनि तपाईँको माग गर्दाखेरि विद्यार्थी कुटिनुपर्ने, निष्कासन गर्नुपर्ने, रातारात तपाईँको रेलमा बसालेर पठाए रे रातारात।
पक्कै पनि।
अनि यिनीहरूले चाहिँ फेरि फर्काउन लगाइयो, फेरि आउनुहोस् भन्न लगाइयो।
पुलिस प्रशासन लगाएर फेरि फर्काउन लगाइएको छ।
अब के नाटक गरे हो? कुट्ने पढ्न गएको हुन् उनी, कुटे कुटे खान गएको हुन्। नेपालका युवा
यहाँ त कुटै खान गएको जस्तो भयो नेपाली विद्यार्थीहरू यति बेला।
यस्तो भयो क्या, नेपालका नेताले पहिलो कुरा पैसा कमाऊ, यो भारत र चाइनाको दादागिरी अन्त्य गर, भारत र चाइनालाई सामान किन्ने होइन बेच, त्योसम्म क्षमता बनायो भने हाम्रा नेपालका युवाहरू छाती फुलाएर हिँड्छन् क्या भारतमा। पैसा माग्ने, ए अरब पैसा दिनुहोस्, ल्याउनुहोस्, खाम, बिन्ती जहिले, अनि जहिले बिन्ती गर्ने, जहिले पैसा माग्ने हेप्दैनन्, हेप्छन् कि नै? एउटा नेपालकी नारी मरिएको काण्डमा एउटा व्यक्तिले खुलेआम अडियोमा धम्की दिँदाखेरि, खुलेआम माग गर्दाखेरि, अनि टर्चर, खुलेआम टर्चर दिँदाखेरि, खुलेआम धम्की दिँदाखेरि, खुलेआम विद्यार्थीले माग गर्दाखेरि होस्टेलबाट निकालिँदाखेरि, खुलेआम रातारात तपाईँको लात हानेर निकालेर राति कहाँ बस्ने कहाँ सुत्ने, कुन चाहिँ रेलमा गएर बसेर कोचेर घर जा भनेर पठाउँदाखेरि आज हामी कहाँसम्म छौँ भन्ने कुरा छ क्या।
हेर्नुहोस् त, ती अतिथि नाम गरेका युवाले कति टर्चर दिएका छन् एउटा नारीलाई।
आज हामी कहाँ छौँ के, कहाँसम्म हामीले हेपा प्रवृत्ति सहिरहेछौँ। अब भारतले पैसा त यति फ्रीमा खा भनेर दिए होइन नि त, होइन?
पक्कै पनि।
भारतको पैसा हामीले फ्रीमा ल्याएर खाएर जे गर भनेर दिया हो। पैसा अनुसार सम्झौता हुन्छ के, पैसा अनुसार हामीले ऋण मागे हो क्या, फ्रीमा दिया हो र? अनि हामीले बुझ्न जरुरी छ नि त, हामी नेपालका युवाहरू हामी छाती फुलाएर हिँड्न पाउन, हाम्रो अर्थतन्त्र बढाऊ, पैसा बढाऊ, सब देशमा हरेक युनिभर्सिटी खोल, हरेक यहीँ उत्पादन गर, हरेक यहीँ बाहिरका व्यक्तिहरू पनि आएर यहाँ पढ्ने माहौल बनाउनु न। अब हामी बाहिर पढ्नुपर्छ, त्यहीँ थर्काउने, त्यहीँ दादागिरी देखाउने, त्यहीँ कुट्ने, अनि हजुर भन्दै बिन्ती गर्दै हामी नेपालका युवाहरू रोएर हामीले आग्रह गर्नुपर्छ नेपाल सरकारलाई। नेपाल सरकारले त यो पहिल्यै माहौल बनाउनु पर्ने हो नि त।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी कतिपय व्यक्तिहरूले पछिल्लो समय के आवाज उठाउन थाले भन्दाखेरि, जसरी भारतमा नेपाली विद्यार्थीहरूमाथि कुटपिट भयो, एउटा नारीको विषय न्याय पाउँछिन् कि भनेर आवाज उठाउँदाखेरि जुन किसिमको त्यहाँ हरकत गरियो नि, त्यो हरकत एकदमै खेदजनक छ।
हजुर
जसरी इन्डियाका धेरै व्यक्तिहरू नेपालमा आएका पनि छन् उच्च शिक्षाको लागि भनौँ या कामदारको लागि, यहाँ गल्ली गल्लीमा भारतीय नागरिकहरू पनि भेटिन्छन्।
छन्, धेरै पढेका छन्, धेरै पढ्छन्, भेटिन्छन्।
यी नागरिक यदि दुश्मन इन्डियाले दुश्मन लिन चाहेकै हो भने भारतीय नागरिकहरूलाई अब यहीँ जे पनि हुन सक्छ, जे पनि गर्न सक्छौँ भनेर जुन किसिमको यो खुला चुनौती दिएका छन् नि, यो विषयलाई कसरी हेर्नुभयो तपाईँले?
होइन, यस्तो हो क्या, हामी के हो भने हामी त्यो उनीहरूले हाम्रो विद्यार्थीलाई अपमान गरे भन्दैमा हामी नेपालमा हुने भारतीयहरूलाई अपमान गर्न चाहन्नौँ। हामी भनेको अतिथि देवो भव, पाहुनाहरूलाई सम्मान गर्ने प्राचीन कालदेखि सभ्यता बोकेका वीर गोर्खालीका सन्तान हो, होइन? हामी हिटलरलाई झुकाउने, हिटलरले पनि तारिफ गराउने योग्य बनाउने सन्तान हो हामी। जब दुई चारजना विद्यार्थीलाई थर्काउने, दुई चारजना ठेलावालालाई थर्काउने, दुई चारजना नेपालमा पढ्न आउने विद्यार्थीलाई थर्काउने, हाम्रा विद्यार्थीलाई त्यहाँ कुटे मारे थर्काए भन्दैमा हामी त्यो थर्काउने हाम्रो सभ्यता होइन। विश्व इतिहासमा वीर गोर्खालीको सन्तानले कसैसँग नझुक्ने र नडराउने सन्तान हामी।
जब यो भारत र चाइनासँग त हामी उहिले पनि झुक्या होइन, अहिले पनि झुक्दैनौँ। तर हामीलाई के हो भने सरकारले त्यो माहौल बनाइदिनु पर्यो क्या।
तर यहाँ झुक्न बाध्य बनाइयो कि के हो खास?
कसरी झुक्यौँ हामी, कसरी झुक्यौँ भने त्यहाँ युवा विद्यार्थीहरूले भिडियो बनाएनन्, आन्दोलन गरेनन्, रेलबाट लखटिए तापनि कुटाइ खाए तापनि आन्दोलन गर्न छोडे, आन्दोलन गर्न छोडे।
तर त्यहाँ त कुटिएका छन् नि, क्या खाएका छन्?
नेपालका युवाहरू जहाँ
एउटा नारीको लागि न्याय माग्दाखेरि उल्टै यहाँ हेपा प्रविधि भएको छ, देशमाथि नै भयो।
त्यो हेपा प्रविधि भयो, अहिले उनीहरूको ऊ गएन, जागिर गएन, जागिर गयो भन्ने हल्ला छ नि त। भारतकै मिडियाले पनि त उनीहरूको जागिर तत्कालै बर्खास्त गरियो, तत्काल उनले आएर माफी माग्न लगाइन्, माफी मागिन् पनि होइन।
पक्कै पनि।
त्यहाँको तत्कालै ऊ आरोपित व्यक्ति पुलिसले समातेको छ, तत्कालै त्यहाँको मन्त्रीले पनि तपाईँको तत्काल पुलिसलाई त्यहाँको तपाईँको भारतको सिबिआईलाई तपाईँको तत्काल निर्देशन पनि दिएको छ। अनि नेपालका त्यो युवाहरूले हेपा प्रवृत्ति तब तपाईँको त्यो त के छ भने यो त नेपालको सरकारले, नेपालको प्रविधिले, नेपालको अर्थतन्त्रले हामीलाई हेपा प्रवृत्ति बनाइएको हो। तर हामी नेपालका युवाहरू त्यो हेपा प्रवृत्ति आएर हजुर भनेर झुरुको खुट्टामा परेको त होइन, होइन। हाम्रो के छ भने प्रवृत्ति के हो भने देशको अर्थतन्त्र कम, अनि तेरो देशको अर्थतन्त्र कम भयो, तेरो अब यो कहाँ कहाँ खुलाइदियो, नेताहरूलाई आँखा खुलाइदियो, गरिब भएपछि यसरी हेप्ने रहेछन्, अर्कासँग पैसा माग्दाखेरि यसरी हेप्ने रहेछन् होइन, अर्कासँग झुक्दाखेरि यसरी हेप्ने रहेछन् भनेर झन् पाठ सिकायो भनौँ न। एउटा युनिभर्सिटीको एउटा मान्छेले देशको अर्थतन्त्रसँग तुलना गर्दाखेरि हामी कहाँ छौँ, हामीलाई कसरी हेपियो भन्ने कुरा त प्रश्न देखियो नि त। अनि
ओके, तपाईँले यो भन्दाखेरि जसरी अब जो नारी यति बेला यो संसारमा त हुनुहुन्न, उहाँले आत्महत्या गर्नु या हत्या गरियो, कुनै योजना थियो या के थियो, त्यो कानुनी पाटोको विषय छ। जसरी अब ती नारीको न्यायको लागि भारत सरकारले चाहिँ कतिको साथ सपोर्ट दिला भन्ने विषयको चासो पनि छ क्या यहाँको, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई हाम्रो नेपाल सरकार कतिसम्म बलियो छ भन्ने कुरा हो। नेपाल सरकारले भारत सरकारसँग तत्काल भन्नु पर्यो क्या, त्यो हजुर तपाईँ भारत सरकारज्यू न्याय दिनु पर्यो भनेर होइन, हो भारत के हो, हिन्दीमै भनौँ न त, हिन्दीमै भनौँ न, हाँ जी क्या है मोदी जी, हमारे स्टूडेंट तुम्हारे देश में पढ़ना गया और तो स्टूडेंट को तुम्हारे क्या क्या किया, क्या है ये कानून है, ठोक दो, क्या है गलती करने को ठोको, हमारे स्टूडेंट को तुमने ये हॉस्टल से निकाल दिया, ये तरीका है, कोई तरीका तमीज है, ये क्या तरीका है?
हिन्दीमा ल भनिदिनुहोस्।
तत्काल एक्सन लो। नेपाल स्टूडेंट का हर कोई पुलिस हो, चाहे यूनिवर्सिटी के स्टाफ हो, चाहे वार्डन, जो हर कोई नेपाल के स्टूडेंट के साथ जो बदतमीज किया है उन लोगों को जैसा किया ऐसा करो, खुलेआम ऐसा बोलना चाहिए। तब भनेर यसरी भन्यो भने मात्रै हुन्छ, होइन भने सरकार न्याय they please कसले सुन्छ भने सरकार बलियो हुनु परेन।
त्यहाँको सरकारले सुन्ला
हामी सरकारकै भरमा, हाम्रो अभिभावक होइन सरकार, हामी सरकारकै भरमा बस्ने त हो नि, हाम्रो त अभिभावक हो नि सरकार।
पक्कै पनि।
अनि सरकार हामीले गुहार्ने सरकारलाई हो। अनि हाम्रा नेपालका युवाहरू दिनदिनै कुटिने, दिनदिनै मर्ने, दिनदिनै अपहेलना सहने, अनि हामी त्यही अपहेलनै सहनलाई जन्मिया हो नेपाली।
तर त्यही देखियो यहाँ पछिल्लो समय।
यस्तो छ के हाम्रो पहिलो कुरा के हो भने सरकारको कूटनीतिक नियोग बलियो हुनु पर्यो एक। दोस्रो कुरा हाम्रो अर्थतन्त्र बढ्नु पर्यो क्या। अर्थतन्त्र नबढ्ने जहिले अरूले हेप्ने अनि हामी बाहिर सहने। एयरपोर्टमा निस्किने बित्तिकै अरू देशको तपाईँ एयरपोर्टमा भित्र आगमन हुने बित्तिकै कुन देशको पासपोर्ट नेपालको, त्यहीँ हुन्छ हेपा प्रवृत्ति। अनि हेपा प्रवृत्ति मेरो देश कस्तो हुनुपर्छ, मेरो देशको शिर उच्च, मेरो देशको अर्थतन्त्र बढ्यो भने, मेरो देशको आर्थिक बढ्यो भने बाहिर गएर नेपालका युवाहरूले शिर ठाडो कसरी गर्छन् भन्ने कुरा बाहिर गएका युवाहरूलाई थाहा छ क्या। ए नेपालमा बस्ने युवाहरूलाई त क्या पार्टीको कार्यकर्ता गयो, ढुङ्गा हान्यो, दुई चार कुरा गर्यो, 1000 रुपियाँ पेट्रोल पायो, दुई चार पार्टीको कार्यक्रममा गयो, यहाँ त चल्छ। तर बाहिर चल्दैन के। बाहिर कुन देशको नेपाल भने कसैले चिन्छन् कि वीर गोर्खालीको देश भनेर चिन्छन् होइन, सगरमाथाको देश भनेर ओए सगरमाथाको देश भन्छ होइन। अब बाहिर तपाईँ जानु न, अरू अरू देशमा पनि जानु, ओए वीर गोर्खालीको देश भन्छ क्या।
तर अरू देशमा गरियो तर इन्डियामा गरिएन भन्ने यहाँ कुरा आयो के सर?
यस्तो हो कि इन्डिया के छ भने हाम्रो बोर्डर ओपन छ, ओपनली बोर्डर होइन। इन्डियाका धेरै सुन्नु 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 सुन्नु, त्यो काँडे तार हालेर त्यो देशको अर्थतन्त्र बढ्छ, भोलि नै हामी धनी हुन्छ भन्नु गलत कुरा हो होइन।
अब त्यो बोर्डरमा काँडे तारको पनि आवश्यक पऱ्यो कि के हो?
भारत र हाम्रो चाइना मित्र राष्ट्रै हुन्, यिनीसँग मिल्नुपर्छ, तर के हो मिल्ने होइन, सामान बेच्ने हो क्या। हामीले अब उत्पादन गरौँ, सामान बेचौँ, उनीहरूबाट पैसा ल्याउँ, जहिले उनको सामान किन्ने उनलाई पैसा दिने, हामी गरिबै गरिब हो क्या जहिले पनि। अनि अर्को कुरा के छ भने जस्तो कि भारतको ओपनली बोर्डर भएर भारतका धेरै माग्नेहरू भैया 2-4 रुपियाँ दे दो भन्नेहरू पनि छन् त यहाँ। जति पनि त्यो माग्नेहरू, भिख माग्नेहरू, त्यो ऊहरू भारतका होइनन्। अनि हामीले भारत देश गरिब कहिले भन्छौँ?
कहिले पनि भनेको छैन। तर नेपालमा अधिकांश बाटोघाटोमा हेर्नुहोस् त भारतीय नागरिकहरू प्रशस्त देख्छौँ हामी।
ओ त्यही मैले भने त मेरो दुई चारजना भारतका साथीहरू छन्, तुम्हारा नेपाल भाइ बहुत गरिब हो। कैसा गरिब?
दुई चारजना भिडियो खिचेर यो माग्नेहरूको भिडियो पठाइदिएँ क्या मैले। भाइ घर कहाँ है? मेरा घर इन्डिया है। कहाँ है? यूपी बिहार में है। इन्डिया कौन से जग्गा में है? यस्तो भनेको मैले उनीहरूलाई भिडियो पठाइदिएँ क्या, भाइ देखो तुम्हारा इंडिया का भी नेपाल में आके मागते हैं, सारा नेपाल में मांगने वाला है तुम्हारे नेपाल के इंडिया के है, हमारा नेपाल में सारा भीख मांगने वाला, सारा यो कबाड़ सबाड़ करने वाला तुम्हारा इंडिया का है। नेपाल में तो इंडिया का बहुत ज़्यादा है, पर फिर भी हम रेस्पेक्ट करते हैं, फिर भी आपको सम्मान करते हैं, अतिथि देवो भव, आप हमारे मित्र राष्ट्र के हो, आपका हमारा सम्बन्ध बहुत साल का है। यसरी भनेर मैले उनीहरूले के भन्यो भनेपछि, अरे भाइ नहीं है तुम्हारा देश का अर्थतंत्र कम है। अरे भाइ देश का अर्थतंत्र क्या है, वो सरकार की बात करो, अब पब्लिक धनी है। आज तुम जितना वो मोबाइल नहीं चलाते ना उतना हम आईफोन चलाते हैं, तुम जितना बाइक नहीं चढ़ते ना उससे महंगा बाइक हम चलाते हैं, जितना महंगा गाड़ी तुम्हारे वहाँ इंडिया में नहीं चलता है ना उससे महंगा गाड़ी नेपाल में चलता है भनेर। हाँ भाइ नेपाल में त एक बार आना चाहिए था, जब यहाँ आयो होइन, मैले पुरा काठमाडौँ घुमाएँ। अरे भाइ नेपाल त बहुत अमिर देश, अमिर कन्ट्री है, व्यक्ति अमिर है, सरकार इतना गरिब खाल्टाखुल्टी के है, बाटोमा गड्ढा सड्डा क्या है, ये क्यों बाटा ये रास्ता खराब है भन्थ्यो क्या। हो त्यो भएर के हो भने हामी स्वाभिमान हो क्या, हामीले अब देश उन्नति गरौँ क्या। ओइ जहिले पनि जसले पनि गरिबै भनेर हेर्ने, जहिले पनि हाम्रा युवाहरूले दुखाइ पाउने, कुटाइ खाने, जहिले पनि हाम्रा युवाहरू बाहिर गएर मर्नै पर्ने, अनि बाहिर गएर जहिले पनि हामीले हेपा प्रवृत्ति गर्नै पर्ने। त्यसको लागि के हो भने कूटनीतिक निकाय बलियो हुनु पर्यो क्या, देशको अर्थतन्त्र बलियो बनाऊ पहिला होइन, त्यसपछि भारत र चाइनालाई सामान बेच, विश्वको अरू देशलाई पनि सामान बेच, अनि नेपाल एउटा एसियाको सबैभन्दा सुन्दर देश, सबैभन्दा धनी देश भनेर यहाँ टुरिस्टले भरिभरा हुन्छ क्या। जहिले पनि अरूको पैसा ल्याऊ, जहिले खाउँ, जहिले हाम्रा युवाहरूलाई कुटाउँ, जहिले हाम्रा युवाहरूलाई विदेशै पठाउँ, जहिले हाम्रा युवाहरूलाई अपहेलना नै गराउँ, जहिले हाम्रो पासपोर्टको त्यो क्षमता कमै गराउँ, जहिले पनि हाम्रो त्यो जिडिपी घटाउँ, गरिब बनाऊ, अरूसँग पैसै माग, यसरी देश चल्छ। अनि हामीले हेपा प्रवृत्ति सहनु परेन।
ओके, जसरी अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ, अन्तिममा जो प्रकृति लम्सालको केसमा जोडिएका युवा छन् नि, अतीत नाम गरेका, यी व्यक्तिलाई अब कारबाही हुन सक्छ या हुन सक्दैन, के होला?
हजुर
अब भारत सरकारले के गर्ला, नेपाल सरकारले के गर्ला?
यस्तो छ, अब पुलिसले अनुसन्धान गरेर तत्कालै उनलाई कारबाही गर्नु पर्यो। एउटा नेपालकी पढ्न गएकी चेलीलाई होइन, ए फोनबाट धम्की दिने, त्यो यस्तो उस्तो गर्ने, अर्काको देशमा बस्या हो अर्का,
त्यो अडियो सुन्दाखेरि त सुन्नै नसकिने अवस्था छ, हेर्नुहोस् त, त्यति अपशब्द पनि बोलिएका छन्।
त्यो अडियो सुन्नु न, त्यो अडियो सुन्दाखेरि के छ भने अलिकति हाम्रो चेलीको पनि गल्ती हो। चेलीले त्यसरी अर्कासँग त्यो पढ्न गएको हुन्, त्यो अरूसँग बोल्न गएको होइनन्, अरूसँग गएर त्यसरी नबोलिदिनु पर्ने हो मेरो कुरा। अनि अर्को कुरा के हो भने त्यो अडियो सुन्दाखेरि त यस्तो रिस उठ्छ मलाई, यस्तो रिस उठ्छ, त्यो मान्छेलाई ल्याएर नेपालभरि जुत्ताको माला लगाएर घुमाउनुपर्छ जस्तो लाग्छ। अनि नेपाल सुन्नु न, नेपालभरि एउटा घुमाएर डुलाएर जुत्ताको माला लगाएर नेपालको एउटा चेलीलाई अब अभद्र व्यवहार गर्दाखेरि कस्तो हालत हुन्छ भनेर देखाउन मन लागेको थियो होइन।
त्यतिले मात्रै पुग्छ, एउटा नारीको ज्यान गइसकेको छ यहाँ।
तर के छ भनेपछि अब त्यसरी नेपालको चेलीलाई अभद्र व्यवहार गरेर थर्काएर नराम्रो नराम्रो शब्द गाली गर्नेहरूलाई यसरी कारवाही गर्नु पऱ्यो कि त्यसलाई तत्काल त्यो भारत सरकारलाई अनुरोध गर्न चाहन्छु, नेपालकी एउटा चेली, नेपालकी नारीलाई एउटा ज्यान गएको छ होइन, उनलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अनि तत्कालै उनलाई कारवाही गरेर तत्कालै के हुन्छ, एउटा कुनै व्यक्तिको एउटा प्राण लिएको छ, उनी एउटा त अपराधी हुन् नि त, अपराधीलाई तत्काल त्यो कारवाही गर्नु पऱ्यो भनेर म अनुरोध गर्न चाहन्छु।
जो
यदि गरेन भने भारत सरकारले पनि हेलचाल गर्ने, नेपाल सरकारले तत्कालै नेपालका पुलिस बोलाएर पठाएर कहाँ के गरेर हुन्छ अनुसन्धान गरेर भारत सरकारसँग मिलेर हुन्छ तत्काल उनलाई कारवाही गर्नु पर्यो।
तपाईँको भनाइअनुसार नेपालका पुलिस प्रशासन त्यहाँ गएर अनुसन्धान गरेर यो वातावरण चाहिँ नेपाल सरकारले चाहिँ बनाइदियोस् भन्न खोज्नु भएको।
त्यो त सहयोग गर्न सकियो नि त। नेपालकी चेली एउटा खुलेआम मरिरहेछन् होइन, नेपालको कुनै एउटा व्यक्तिलाई अर्काको देश, यसको अर्काको देश हो, यसको यहाँ कोही छैन, यसको कोही छैन भन्दै थर्काउन, त्यसरी धम्की दिएर एउटा पढ्न गएको विद्यार्थीलाई त्यसरी एउटा मर्नसम्म बाध्य बनाउने व्यक्ति त्यो घोर अपराधी होइन। नेपालको हाम्रो चेलीमाथि चाहे बलात्कार गरून्, चाहे नेपालकी चेलीमाथि आँखा गाडुन्, यिनीलाई कुनै पनि हालतमा छोड्नुहुन्न क्या। यिनलाई त म भन्छु सिधै फाँसी दिनुपर्छ क्या, तत्काल फाँसी दिनुपर्छ क्या यस्ता व्यक्तिहरूलाई त। नेपालकी चेलीलाई बलात्कार गर्ने, नेपालकी चेलीलाई अपमान गर्ने, नेपालकी चेलीको अस्तित्वमाथि आँच आउने व्यक्तिलाई तत्कालै तपाईँको यिनीहरूलाई त फाँसी दिनुपर्छ।
ओके सर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।